सातै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म विनिता केसी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौं। हरेक खबरको चेरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1बाट। संविधानत स्थानीय सरकारलाई पनि प्राकृतिक स्रोत साधनको व्यवस्थापन गर्ने अधिकार छ। स्रोत साधनको परिचालन तथा व्यवस्थापन गर्ने अधिकार भए पनि मापदण्ड विपरीत दोहन गर्न कानूनले बन्देज लगाएको छ। तर सुनसरीमा स्थानीय तहले मापदण्ड विपरीत नदी खोला दोहन गरिरहेका छन्। खोला संरक्षणको दायित्व पनि स्थानीय तहको भए पनि बस्ती नै जोखिममा पर्ने गरी खोलाको दोहन तीव्र गतिमा भइरहेको छ। इटहरी उपमहानगरले मापदण्ड विपरीत खोला उत्खनन गर्न दिँदा मानवीय तथा पर्यावरणीय जोखिम बढ्दै गएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 3 मा रहेको याङथुङ टोल जोखिममा परेको छ। इटहरी उपमहानगरले मापदण्ड विपरीत खोला दोहन गर्न दिएपछि यस क्षेत्रको बस्ती जोखिममा परेको हो। बुढीगंगा खोला नजिकैको बस्तीको माटो उत्खनन गरेर अन्यन्त्र लैजान थालेपछि बस्ती जोखिममा परेको हो। यसरी जताभावी माटो उत्खननले गर्दा यहाँका 35 घर, खेतीयोग्य सयौं बिघा जमिन, सरकारी विद्यालय र अन्य सरकारी संरचनामा समेत जोखिममा पर्दै आएका छन्।
व्यवस्थित खालको गिटी बालुवा उत्खनन नहुँदाखेरि चाहिँ त्यसले तपाईँको चाहिँ कटान तीव्र पारेपछि खेतीयोग्य जमिन काट्दै बस्तीतिर पस्ने सम्भावना हुन्छ।
टोल नजिकै संघीय सरकारको 22 करोड लागतमा पक्की पुल निर्माण हुँदैछ। यसलाई पनि यहाँ भएको उत्खननले प्रभाव पार्ने सम्भावना उत्तिकै छ। माटो उत्खनन गरेर अहिले खोलाकै तहसम्म पुर्याइएको छ। यसले गर्दा खोला नै डाइभर्ट भएर गाउँतर्फ पस्ने खतरा समेत बढ्दै गएको हो। यसका साथै सरकारको करोडौंको लगानीमा यहाँ बाँध निर्माण भइरहेको छ। उत्खनन गरिएको ठाउँभन्दा 10 मिटर परसम्म बाँध बाँध्ने काम सकिएको छ। तर यहाँको माटो उत्खनन गरेर खोलाकै तहमा समानान्तर पारेकाले झन जोखिम उच्च बनेको हो।
हामी यहाँ 21 सालदेखि बसोबास हाम्रो यहाँ भएको हो। हाम्रो यहाँ 12 कट्ठा जग्गा छ। प्रेमसँग हामी सँगै अहिलेसम्म बसिरहेकै छौँ भनौँ। अहिले प्रेमले जग्गा बेचिसके। प्रेमले जग्गा बेचै लिनेवालाले पनि यहाँ खन्दाखेरि मलाई असर पर्छ भनेको उसले पनि बुझेन, छैन होला। अनि प्रेमको हरुवाले शर्माले आफ्नो सम्पत्तिको आफ्नो खुसी हुन्छ त मैले मेरो माटो चाहे गएन चाहे उचाउँ त चाहे बेचौँ चाहे के मतलब हो त अरूलाई के चासो।
स्थानीयले तत्काललाई उत्खनन कार्य रोक्न माग गरेका छन्। प्लटिङको सिफारिस रोक्का गर्न ओडालाई आग्रह गरेका छन्। पटक पटक प्लटिङको काम रोक्न माग गरिए पनि कसैले सुनवाई गरेको छैन। ओडाले यस विषयमा गाम्भीर्यता नदेखाए माथिल्लो निकायको ढोका ढकढक्याउने स्थानीयको भनाइ छ।
यहाँनिर खोला पोहोरसम्म सिँचाइबाट बजेट परेर च्यानलिङ गर्दै खोलालाई धुर कसेर हामीले त्यहाँसम्म ल्यायौँ विभिन्न पहल गरेर। र यो वर्ष कुनै बजेट पनि पर्न सकेन र त्यो तटबन्धनको काम त्यहीँसम्म रोकिएको थियो। त्यसमाथि पनि यहाँ यत्तिका सङ्ख्यामा प्लटिङहरू हुने अनि यहाँका माटोहरू खनिने अनि माटोहरूलाई खुकुलो बनाउने कामहरू भइरहँदा र खोला एकातिर तपाईँको भित्तातिर हानिँदै जाने र यता प्लटिङतिरको माटोहरू पनि उत्खनन हुँदै जाने, गहिरिँदै जाने।
इटहरीमा जग्गा व्यापारीहरूले मनपरी प्लटिङ गरिरहेको भन्दै इटहरी उपमहानगरपालिकाले त्यसलाई कडाई गर्ने नीति ल्याएको छ। जताभावी जग्गा खण्डीकरण भइरहेको भन्दै त्यसलाई रोक्न ओडा ओडामा उपमहानगरपालिकाले निर्देशन जारी गरेको थियो। अव्यवस्थित प्लटिङ रोक्ने भन्दै सरकारले 3 वर्ष यता देशैभरि कित्ता काटको काम रोके पनि विभिन्न बहानामा जग्गा खण्डीकरण भइरहेको छ। तर विभिन्न व्यक्तिको मिलोमत्तोमा इटहरीमा खोलाकै छेउको जग्गा प्लटिङ गरी खोलालाई अनावश्यक रूपमा उत्खनन गर्ने काम पनि रोकिएको छैन। इटहरीमा रहेका सेरा खोला, बुढी खोला, ट्याङ्रा खोला जस्ता ठूला खोलाहरूको कटानले बस्ती जोखिममा परेका छन्। तर उपमहानगरले यसलाई दोहन होइन, प्राकृतिक स्रोत साधनको उपयोग गरिएको दावी गर्दै आएको छ।
यो खोला उत्खनन चाहिँ उत्खनन भनिन्छ, तर हामी त्यसलाई चाहिँ खोलाको स्रोतलाई उपयोग भन्छौँ हामी हाम्रो भाषामा। खोला जन्य स्रोतलाई ननिकाल्ने हो भने विकास निर्माणको काम केही पनि अगाडि बढ्दैन। सबै खालका विकास निर्माणका कामहरू गर्नका लागि जस्तो खालोपत्रे गर्नु पर्यो, ब्लक लगाउनु पर्यो, ड्रेन बनाउनु पर्यो, गिटी हाल्नु पर्यो, खाल्डाखुल्ली पुर्नु पर्यो, भवन बनाउनु पर्यो भने हामीले त्यहाँबाट ढुङ्गा गिटी बालुवा नझिक्ने हो भने त्यो विकास निर्माणको कामै हुँदैन। अब यो कतिपय विषयहरू के छ भने सङ्घीय सरकारको अधिकार क्षेत्रभित्रको प्रदेश सरकारको अधिकार क्षेत्रभित्रको, स्थानीय तहको अधिकार क्षेत्रभित्रको भन्ने छ।
यसरी जताभावी खोलाको दोहन भइरहेको छ। खोलाको दोहनबाट मानव बस्ती जोखिममा मात्र परेको होइन, पर्यावरणीय संकट समेत निम्त्याएको छ। तर संरक्षण गर्ने स्थानीय सरकारले प्राकृतिक स्रोत साधनको उपयोगको नाउँमा दोहनलाई प्रश्रय दिइरहेको छ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश खबरका लागि सुनसरी सहकर्मी प्रकाश तिमल सिन्हाको रिपोर्ट। अब लागौं प्रदेश 2 को खबरतर्फ। रौतहटको बरहवा खोलामा निर्माणाधीन पुल भाँचिएर अलपत्र अवस्थामा छ। गएको पौषमा सम्पन्न भए हस्तान्तरण हुनुपर्ने पुल भाँचिएको अवस्थामा छ। समयमै पुल निर्माण नहुँदा स्थानीय सुविधा पाउनबाट वञ्चित मात्रै छैनन्, राज्यको विकासको आयोजना समेत अलपत्र अवस्थामा पुगेको छ। सम्बन्धित निकायले ताकेता नगर्दा पुल अलपत्र अवस्थामा थन्किएको हो।
रौतहटको बरहवा खोलामा 3 वर्षभित्र पुल निर्माण गर्न भन्दै सम्झौता गरियो। आर्थिक वर्ष 2073-74 पुल निर्माणको सम्झौता गरिएको थियो। यति बेला पुल हस्तान्तरण भई प्रयोगमा आउनुपर्ने हो, तर राज्यको निकायहरूको ताकेताको अभावमा पुल भाँचिएर बेवारिसी अवस्थामा छ। पुलको कन्त बिजोकले स्थानीयले आवत जावतमा समेत समस्या भोग्नु परेको छ। कन्काई इन्टरनेसनल बिल्डर्ससँग आर्थिक वर्ष 2073-74 ठेक्का सम्झौता भएको थियो। चालु आर्थिक वर्ष 2077-78 को पौष मसान्तसम्म निर्माण सम्पन्न हुनुपर्ने थियो। निर्माण कम्पनीले पुल निर्माणको लागि 4 करोड 2 लाख रुपैयाँ भुक्तानी समेत लिइसकेको छ। तर डिभिजन सडक कार्यालय चन्द्र निगापुरले पुल अलपत्र पार्ने कम्पनीलाई भुक्तानी दिनुले मिलीभगत हुन सक्ने सम्भावना पनि उत्तिकै छ। निर्माणको जिम्मा कन्काई इन्टरनेसनल बिल्डर्स प्राइभेट लिमिटेडलाई जिम्मा दिए पनि पुल भाँचिएको छ। डिभिजन सडक कार्यालय चन्द्र निगापुरले पनि निर्माण हुन लागेको पुलमा प्राविधिक पक्षको कमजोरी भएको स्वीकार गरेको छ।
कस्तो भयो भने यो एउटा नयाँ टेक्नोलोजीको पुल हाम्रो सडक विभागले केही वर्ष पहिला यसको नेपालभरि नै यसको यो प्रिस्ट्रेस पुलको ठेक्कापट्टा गरेर निर्माण प्रक्रिया अगाडि बढ्यो। तर वास्तविक भन्दाखेरि त्यो पुलको बारेमा हाम्रो जुन विज्ञता छ, अनेक लेभलको विज्ञता, जस्तै निर्माण कम्पनीको पनि क्षमताको कुरो भयो र हाम्रै आफ्नो प्राविधिक क्षमताको कुरो भयो, त्यो सब एक किसिमको लर्निङ फेजमा थियो र त्यो लर्निङ फेजमा भएर पनि अलिकति अन्यल भएको जस्तो मैले फिल गरेको छु।
समयमै पुल निर्माण नहुँदा स्थानीयलाई आउजाउ गर्न गाह्रो भएको छ। अझ विशेष गरी बर्सातमा आउने बाढीको कारण झनै समस्या हुने गरेको छ। ठेकेदारको लापरवाहीको कारण समयमा पुल निर्माण नहुँदा आवत जावतमा समस्यासँगै दुर्घटनाको जोखिम पनि बढेको छ। यसरी आयोजना जिम्मा लिएर समयमै पुरा नगर्ने कम्पनीलाई कारवाही गरी नयाँ टेन्डरबाट अविलम्ब पुल निर्माण गर्न डिभिजन कार्यालय तदारुकता देखाउन जरुरी छ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश 2 ब्युरोको सहयोगमा रौतहट सहकर्मी अखिलेश कुमार यादवको रिपोर्ट।
अब लागौं बागमती प्रदेशको खबरतर्फ। झिङ्गा पालन गरिरहेको कुरा सुन्दा तपाईलाई अनौठो लाग्न सक्छ। झिङ्गा भन्दा झ्वाट्ट हाम्रो मानसपटलमा फोहोरलाई सम्झाउँछ, तर त्यो हाम्रो आशंका गलत साबित हुन्छ, किनभने फोहोर व्यवस्थापनकै लागि झिङ्गा सारथी बनेको छ। यस्तै उदाहरण चितवनमा छ। चितवनका किसानहरूले झिङ्गा पालेर फोहोरको व्यवस्थापन मात्र नभई मोहर समेत आर्जन गर्न थालेका छन्। चितवन भरतपुरका किसान चन्द्रप्रसाद अधिकारीले फोहोरसँगै मोहर बनाइरहनु भएको छ।
फोहोर व्यवस्थापन तिनै तहका सरकारका लागि टाउको दुखाइको विषय बनिरहेको छ। फोहोरको समुचित व्यवस्थापनमा लाखौं खर्चिएको मात्रै छैन, व्यवस्थापनको चरम अभावले मानव स्वास्थ्यसँगै पर्यावरणमा खलल पुगिरहेको बेला चितवन भरतपुर 15 का चन्द्रप्रसाद अधिकारीले फोहोरको व्यवस्थापन गर्न झिङ्गा पालन गर्नुभएको छ। झिङ्गा पालन हुन्छ भनेर तपाईमा जिज्ञासा हुन सक्छ, तर सत्य यो हो कि चन्द्रप्रसादले झिङ्गा पालन गरेर राम्रो आम्दानी समेत गर्नुभएको छ। अधिकारीले ब्ल्याक सोल्जर फ्लाई BSF नामको झिङ्गा पालनबाट व्यावसायिक सफलता हासिल गरिरहनु भएको छ। रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालय अन्तर्गतको अनुसन्धान तथा प्रचार निर्देशनालय र पशु आहार विभागको प्राविधिक सहयोगमा झिङ्गा पालन सुरु गरिएको हो।
यसको उद्देश्य भनेको वास्तवमा फोहोरलाई मोहरमा रूपान्तरण गर्ने र समस्यालाई अवसरमा बदल्ने। यो अहिले हाम्रो चाहिँ महानगरमा यति धेरै फोहोरको समस्या छ र फोहोरमा राज्यको ठुलो लगानी पनि छ। यसलाई यदि चाहिँ राम्रो तरिकाले व्यवस्थापन गर्यो भने फोहोरलाई मोहर बनाउन सकिन्छ र समस्यालाई अवसरमा बदल्न सकिन्छ। त्यसै गरेर चाहिँ यो रामपुर क्याम्पसका विद्यार्थीहरूको भेट पढ्ने विद्यार्थी भाइहरूको टिमले जुन रिसर्च गर्यो र त्यो रिसर्च चाहिँ रामपुरमा पनि भयो, यहाँ पनि भयो। यहाँ त्यो क्रममा चाहिँ उहाँहरूले जुन रिसर्च गर्नुभयो, रिसर्चको बेलामा मैले देखेर जाने अनुसार यो एकदमै उपयोगी छ भन्ने मैले महसुस गरेर अनि यहाँ चाहिँ पाल्न सुरुवात गरिएको।
राष्ट्रिय आविष्कार केन्द्रको आर्थिक सहयोगमा अधिकारीको व्यवसाय सञ्चालन भएको छ। सञ्चालित फर्ममा झिङ्गाको जीवित लार्भा, कुखुरा, माछा लगायतको आहार बनाउन सकिन्छ। फोहोरसँगै मोहर बनाउन सकिने यो व्यवसायबाट कुखुरा, माछा पालन समेत फस्टाउने गरेको छ। झिङ्गाको जीवित लार्भामा 37 देखि 63% सम्म प्रोटिन, 35% चिल्लो पदार्थ हुन्छ। लार्भा कुखुरा, माछाका लागि उपयुक्त दाना हो। भन्सार घरबाट निस्केका खानेकुरा, कुहिएका तरकारीहरू, खानेकुरा कुहिएको दाना आदिमा झिङ्गा हुर्काएर लार्भा उत्पादन गर्न सकिन्छ। सहरी क्षेत्रमा झिङ्गा पालन अझै बढी फलदायी हुने आंकलन गरिएको छ। यस प्रकारको प्रजातिको झिङ्गाको जीवन चक्र 45 दिनको हुन्छ। एउटा पोथीले 1000वटासम्म अन्डा पार्छ। अन्डा पार्न एउटा झिङ्गालाई 10 देखि 14 दिनसम्म लाग्छ। त्यसपछि लार्भा प्युपामा परिणत हुन्छ। लार्भा र प्रिप्युपालाई आहाराको रूपमा प्रयोग गरिन्छ। लार्भा र प्रिप्युपाको एउटा पाकेटलाई 15,000सम्ममा बिक्री गर्न सकिन्छ। अधिकारीको झिङ्गा पालन फस्टाउँदै गएपछि अन्य किसान समेत झिङ्गा पालनमा आकर्षित भएका छन्।
ब्ल्याक सोल्जर फ्लाई भनेको चाहिँ यसको दुई किसिमले प्रयोग गर्न सकिन्छ। एउटा चाहिँ अब हामीसँगै भएको जनावरहरू होइन, जुन चाहिँ हामीले फार्ममा पाल्छौँ, त्यो जनावरहरूलाई चाहिँ जुन हामीले दाना दिन्छौँ, त्यो दानाको चाहिँ केही भाग चाहिँ ब्ल्याक सोल्जर फ्लाईको जिउँदो लार्भा चाहिँ त्यसको साटो खुवाएर दानाको खर्च चाहिँ केही हदसम्म कम गर्न सकिन्छ होइन।
पछिल्लो फोहोर व्यवस्थापनमा चुनौती थपिँदै गएको बेला झिङ्गा पालन व्यवसाय एउटा विकल्पको रूपमा रहेको छ। झिङ्गाकै कारण मानव स्वास्थ्यमा प्रतिकूल असर परिरहेको बेला चितवनमा त्यही फोहोरी झिङ्गालाई व्यावसायिक रूपमा बनाउन थालेपछि फोहोर मोहरमा परिणत हुन सम्भव भएको हो। TV today HD television Bagmati Pradesh ब्युरोको सहयोगमा चितवन सहकर्मी दिलीप डल्लाकोटीको रिपोर्ट।
अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। पोखरा महानगरपालिकालाई स्मार्ट सिटी बनाउने भनिए पनि आजकल यो दिन प्रतिदिन दुर्गन्धित बन्दै गइरहेको छ। महानगर क्षेत्रभित्र फोहोर मैला तथा सडक पशु चौपायाको राम्रोसँग व्यवस्थापन नहुँदा यो समस्या दिन प्रतिदिन बढ्दै गएको हो, जसका कारण सहर नै कुरूप र दुर्गन्धित बन्दै गएको छ।
पछिल्लो केही दिन यता पोखरामा फोहोर मैलाले सडक दुर्गन्धित हुन थालेको छ। बिहानी समयमा सहरका मुख्य चोकका सडकमा यत्रतत्र फोहोर फालिएको तथा छाडा पशु चौपायाले उक्त फोहोर खोतल्दै खाँदै गरेको र छिरलेको देख्न सकिन्छ, जसका कारण दिन प्रतिदिन पोखरा सहर दुर्गन्धित बन्दै गएको छ। विशेष गरी पोखराको मुख्य बजार, न्यू रोड, सभागृह चोक, पृथ्वी चोक, सृजना चोक लगायतका स्थानमा यो समस्या बढी मात्रामा देखिएको छ। महानगरको फोहोर उठाउने बस दैनिक रूपमा फोहोर उठाउँदै हिँडे पनि रातको समयमा घरबाट निस्कने र सडकमा फोहोर फालेर हिँड्ने प्रवृत्तिका कारण सडक दुर्गन्धित हुने गरेको स्थानीयको भनाइ छ। महानगरले सडकको फोहोर समयमै नउठाउँदा थप दुर्गन्धित भएको हो।
यो चाहिँ रातिको समयमा ल्याएर फाल्ने गर्नुहुन्छ क्या। दिउँसो अब हामी त यहीँ वरिपरिकोले चाहिँ यहीँ फालिन्छ गाडी आएपछि। अरूले चाहिँ रातिको समयमा अथवा बिहानै यहाँ ल्याएर फाल्छ।
महानगरपालिकाले समयमै फोहोर उठाउनुको साटो स्थानीयलाई दोष लगाउँदै आएको छ। स्थानीयले सडकमै अव्यवस्थित फोहोर फाल्नाले व्यवस्थापनमा चुनौती भएको महानगरको दावी छ। दैनिक घरबाट निस्कने फोहोरको समुचित व्यवस्थापन गर्ने दायित्व स्थानीयको भए पनि त्यसो नगर्दा फोहोरको समस्या भएको महानगरले बताएको छ।
उहाँहरूलाई पनि त्यो फोहोर फाल्ने मान्छेहरूलाई एउटा अनुरोध गरेर त्यसो बाटोमा फोहोर फाल्नभन्दा तपाईँहरूले एउटा गाडीको जुन फोहोर उठाउने गाडी वडा कार्यालयसँग सम्पर्क गर्दाखेरि हामी तुरुन्तै त्यस्तो अप्ठ्यारो परिस्थिति फोहोर धेरै जम्मा भयो भने हामीलाई जानकारी गराउनको लागि हामी अनुरोध पनि गर्छौँ। र यो अभियानमा सम्पूर्ण वडावासी नागरिकहरू विशेष गरी यो मोटरसाइकलबाट लिएर आउने र गाडीबाट ल्याएर फाल्ने यो क्रम छ। म सम्पूर्ण वडावासीहरूलाई त्यस्तो नगर्न भन्न अनुरोध गर्दछु। र हामी सबैको यो हामी स्मार्ट सिटी भनिराखेका छौँ। अहिले तपाईँ देख्नुभएको छ न्यु रोड यो सबै पोखरामा यो असफाल्ट जुन बाटो निर्माण भएको छ, बाटो राम्रो हुँदाहुँदै पनि बाटोको छेउछाउमा यो फोहोर फाल्ने परिपाटी कायमै छ। यसलाई यहाँहरूले यो नफालिदिनको लागि सम्पूर्णमा म अनुरोध गर्दछु।
पोखरा पर्यटकीय सहर हो। पोखरालाई सुन्दर बनाउने मुख्य दायित्व महानगरको हो। महानगरको दायित्वमा स्थानीय नागरिकको पनि उत्तिकै कर्तव्य छ, तर महानगरलाई मात्रै दोष लगाएर फोहोर व्यवस्थापन हुन सक्दैन। यसर्थ महानगरलाई स्थानीयको दबावसँगै आफ्नो क्षेत्रबाट फोहोरलाई विसर्जन गर्न योगदानको खाँचो छ। TV today HD television Gandaki प्रदेश ब्युरोको सहयोगमा कास्की सहकर्मी अनिता घिमिरेको रिपोर्ट।
अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। कोरोना संक्रमणको सुरुवाती दिनमा ह्यान्डवास मेसिनको राम्रो उपयोग भए तापनि पछिल्लो समयमा यो प्रयोगहीन बन्दै गएको थियो। तर संक्रमणको दोस्रो लहर सुरु भएसँगै अलपत्र र प्रयोगविहीन ह्यान्डवास मेसिन प्रयोगमा ल्याइँदैछ। नियमित हात सफा गर्दा संक्रमणबाट बच्ने हुँदा सरकारी र गैर सरकारी कार्यालयमा मेसिनको पुनः प्रयोग बढेको हो।
पछिल्लो समय अलपत्र र प्रयोगविहीन ह्यान्डवास मेसिन धमाधम प्रयोगमा आउन थालेका छन्। सरकारी र गैर सरकारी कार्यालयका गेट अगाडि राखिएका प्रयोगविहीन र अलपत्र परेका ह्यान्डवास मेसिनहरू प्रयोगमा आउन थालेका हुन्। कोरोनाको दोस्रो लहर सुरु भएसँगै पुनः तदारुकताका साथ प्रयोगमा ल्याउन थालिएको छ। नियमित हात सफा गर्दा संक्रमणबाट बच्ने हुँदा सरकारी र गैर सरकारी कार्यालयमा मेसिनको पुनः प्रयोग बढेको छ।
नेपाल सरकारले जुन हामीलाई व्यवस्था गरेको छ, व्यवस्था गरेदेखि हामीले चाहिँ युज गरिरहेका छौँ। किन भन्दाखेरि अब यो खेर फाल्ने पनि होइन, यो हाम्रो लागि हो। त्यही भएर चाहिँ अब यो कोरोनाको डरले पनि अहिले पनि महामारीको रूपमा फैलिएको हुनाले अझै चाहिँ सतर्क भएर चाहिँ सबैलाई चाहिँ हामीले चाहिँ युज गर्न भनिरहेका छौँ र युज पनि गरिरहेका छौँ। र हाम्रो बर्दिया जिल्ला भारतको सिमानासँग जोडिएको हुनाले त्यसैले गर्दाखेरि हामीले चाहिँ यो बाध्य भएर पनि अब युज गरिरहेका छौँ।
सीमावर्ती क्षेत्रमा संक्रमण हुन सक्ने सम्भावना बढ्दै गएको छ। संक्रमणबाट बच्न कार्यालयमा समेत सेवाग्राहीलाई अनिवार्य हात धुन लगाएर मात्र प्रवेश दिइने गरिएको छ। विगतमा सार्वजनिक स्थान कार्यालयहरूमा राखिएका मेसिनहरू एक वर्ष नपुग्दै उपयोगविहीन भएका थिए। संक्रमणको त्रास उच्च बन्दै जाँदा यसको प्रयोग उच्च भएको हो। खास गरी बालबालिकामा हात धुने बानीको विकास बढेर गएको देखिन्छ।
हामीहरू स्कुल आउँछौँ र सरहरूले स्कुल आउँदाखेरि हात धुनुमा प्रेरित गर्नुहुन्छ र हात धोएपछि कोरोना भाइरसबाट बच्न सकिन्छ। त्यही पानी ट्याङ्कीको प्रयोग गर्छौँ र साबुन पानीले मिची मिची हात धुन्छौँ र छिनछिन हात धोएपछि सफा हुन्छ र कोरोना भाइरसबाट बच्न पनि सकिन्छ।
कोरोनाको जोखिम बिस्तारै बढ्दै गएकाले सजग रहन चिकित्सकहरूको सुझाव छ। हात पटक पटक धुनाले महामारीबाट बच्न सकिन्छ भने राज्यले सेनिटाइजेसनमा गरेको ठूलो लगानीको सदुपयोग हुन सक्छ। तसर्थ कार्यालयहरूमा राखिएका ह्यान्डवास मेसिनको पूर्ण प्रयोग हुनु अति आवश्यक छ। TV today HD television Lumbini प्रदेश ब्युरोको सहयोगमा बर्दियाबाट सहकर्मी ऋषि वाग्ले गोपालको रिपोर्ट।
अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। दैलेखका धेरैजसो क्षेत्र हिउँदमा धुलो र वर्षायाममा हिलोबाट प्रभावित हुने गर्दछन्। मध्य पहाडी लोकमार्ग लगायत सबै सडकहरू यतिबेला धुलोको कारण यातायातका साधनहरू समेत चल्न नसक्ने अवस्थामा छन्।
मध्य पहाडी लोकमार्गसँगै रहेको दैलेखको दुल्लु नगरपालिका 8 र भैरवी गाउँपालिका 3 को सिमानामा रहेको श्री धुलेश्वर माध्यमिक विद्यालय सडक निर्माण व्यवसायीहरूको लापरवाहीका कारण प्रभावित बनिरहेको छ। विद्यालय सडकसँगै जोडिएको र अत्याधिक धुलोका कारण विद्यालयमा कक्षा सञ्चालनदेखि विद्यार्थीहरूको दैनिकीमा नराम्रो असर परेको छ। नाम जस्तै काम भने झैं धुलेश्वर माविका विद्यार्थीहरू धुलो खान बाध्य भएका छन्। साधारण मोटरसाइकलदेखि तीन पाङ्ग्रे साधन होस् या ठूला मालवाहक सवारी साधन हुन्, तिनले उडाएको धुलोले विद्यालय पुरै ढाक्ने हुनाले विद्यार्थीहरूले सहज रूपमा अध्ययन गर्न सकिरहेका छैनन्। प्रत्येक घण्टा घण्टामा कक्षा सरसफाई गर्नुपर्ने र भएको धुलो बढार्दै उनीहरूको समय बित्छ। त्यति मात्र होइन, बिना मास्क धुलो खान बाध्य विद्यार्थीहरूले रोगको शिकार समेत हुन परिरहेको छ। धुलोमा नै बसेर विद्यार्थीहरूले पढिरहेका छन् भने शिक्षकहरू पढाउन बाध्य छन्।
विद्यार्थीहरूले दैनिक धुलो खाएर बस्नुपर्ने, घरबाट सफा ड्रेस लगाएर आए पनि घण्टा नपुग्दै फोहोर हुने भएपछि पढ्न मनै नलाग्ने समेत बताइरहेका छन्।
झ्यालबाट हामीले धुलो खाइरहनु पर्छ। त्यसैले हामीले एक घन्टा घन्टाको क्लास सफा गरिरहनु पर्छ। हामीले राम्रोसँग बस्न पाउँछौँ कि नै धुलो खाइरहनु पर्छ, ड्रेस सफा गरिरहनु पर्छ। त्यसैले हामीले राम्रोसँग बस्न कहाँ पाउँछौँ, हामीले पढेर राम्रो ठुलो बन्न कहाँ पाउँछौँ।
विद्यालयले पनि कुनै सिप नचलेपछि जिल्ला प्रशासन कार्यालयमा समेत खबर गर्दा कुनै उत्तर नपाएको बताएको छ। विद्यालयका प्रधानाध्यापक यशपाल बुढाले पनि मध्य पहाडी लोकमार्गको मनपरी तन्त्रका कारण आफूहरूले दुःख पाएको भन्दै विद्यालय बन्द गर्नुपर्ने या त सडक बन्द गर्नुपर्ने बाहेक कुनै विकल्प नभएको बताउनुहुन्छ।
यो धुलोले गर्दाखेरि हाम्रो कक्षा कोठादेखि लिएर विद्यार्थीहरूको सरसफाइदेखि लिएर उनीहरूको श्वास प्रश्वासदेखि लिएर यो सम्पूर्ण कुराहरूमा चाहिँ क्षति पुर्याएको छ। अब यो क्षतिलाई न्यूनीकरण गर्न हामीले परियोजनासँग समय समयमा चाहिँ सम्पर्क गर्न कोसिस गऱ्यौँ, तर परियोजनाको मुख्य इन्जिनियर मनिष सिंह सहित अरू उनीहरूको जुन सम्बन्धित सरकार व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ हाम्रो सम्पर्कमा हुनुहुन्न। हामीले चाहिँ अब विद्यार्थीहरूलाई कि विद्यालय बन्द गरेर सुरक्षित राख्न सक्छौँ कि चाहिँ अब यो मध्य पहाडी परियोजनाको यो बाटो नै हामीले बन्द गर्नुपर्ने, यी दुईवटा विकल्पहरूमा हामीले अब सोच्नुपर्ने बेला आएको छ।
त्यति मात्र होइन, विद्यालयसँगै जोडिएको साबिक बडलम्जी स्वास्थ्य चौकीले पनि त्यत्तिकै मार खेपिरहनु परेको छ। स्वास्थ्य चौकीका अनमी शान्ति गौतमले विद्यार्थी र शिक्षकहरू धुलोका कारण श्वास प्रश्वासको रोगी भइरहेको बताउनुहुन्छ।
र स्वास्थ्य चौकी सँगसँगै जोडिएको नाताले र अनि यहाँको जनसमुदायहरू पनि यहाँ नजिकको अब भैरवी र दुल्लु 8को जनताहरू प्राय अब यहीँबाट सेवा लिने भएको कारणले हामीले जानेअनुसार विद्यार्थीहरू एकदमै प्रभावित हुनुहुन्छ र टिचर पनि, विद्यार्थी मात्र होइन शिक्षकहरू पनि अधिकांश श्वास प्रश्वासको रोग ल्याएर आउनुहुन्छ हामी कहाँ। अनि झाडा पखाला अनि ज्वरो आउँ हरेक कुराहरू विद्यार्थी एकदमै विद्यार्थीहरू बढी आउनुहुन्छ। अनि हामी कहाँ अरू जनसमुदाय पनि त्यस्तै छ र ठ्याक्कै यो मध्य पहाडीसँग जोडिएको भएको नाताले हो कि खै के हो, धुलो चाहिँ एकदमै धुलामे छ यहाँ। धुलोको कारणले हामीले पनि स्वास्थ्य चौकीबाट पनि राम्रो सेवा दिनलाई अलि अप्ठ्यारो नै भइरहेको छ अहिले।
यता धुलेश्वर माविका अभिभावकहरूले पनि बालबच्चाहरू मध्य पहाडी लोकमार्गको धुलोका कारण दिन प्रतिदिन रोगको शिकार भइरहेको प्रति चिन्ता व्यक्त गरेका छन्। उनीहरूले सम्बन्धित निकायले कुनै चिन्ता र चासो नदिएका कारण समस्या भएको बताएका छन्।
त्यहाँ कस्तो छ भनेपछि स्कुल छ यहाँ नजिकै, स्कुलमा पनि एकदमै धेरै प्रभाव छ। अब धुलोले गर्दा बच्चाहरू एकदमै धेरै गाह्रो बिरामी परिरहेछन्। अब हामी यहाँ व्यापारीहरू पनि अब पसलहरू यो बजारमा पनि एकदमै गाह्रो छ। धुलोले गर्दाखेरि सामानहरू त्यस्तै ड्यामेज भइरहेको हुन्छ, एकदमै गाह्रो छ कि धुलोले गर्दा। त्यही भएर सरकारी निकायले एकदमै ध्यान दिनुपर्छ भन्ने मान्यता गर्छु म चाहिँ।
यसरी मध्य पहाडी लोकमार्गमा सडक निर्माणको जिम्मा लिएका कम्पनीहरूले समयमा नै जिम्मेवारी पूरा नगर्दा विद्यालय क्षेत्र मुख्य रूपमा प्रभावित भइरहेका छन्। विद्यालय जस्तो संवेदनशील क्षेत्र धुलाम्य हुँदा साना साना बालबालिकाहरूले रोगको शिकार समेत हुन परिरहेको अवस्थामा सम्बन्धित निकायको ध्यान नजानु दुःखको कुरा हो। TV today HD television Karnali Pradesh ब्युरोको सहयोगमा दैलेख सहकर्मी दिपेन्द्र कार्की बास्ताकोटीको रिपोर्ट।
र अब खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। कैलालीको गोदावरी नगरपालिका 1मा रहेको कृषि उपज थोक बजार अत्तरियामा निर्माण गरिएको कोल्ड स्टोर अलपत्र परेको छ। गोदावरी नगरपालिकाले झण्डै 1 करोड लगानी गरिसकेको कोल्ड स्टोर सञ्चालनका लागि नगरपालिकाले चासो नदेखाउँदा अलपत्र परेको हो। कोल्ड स्टोरको संरचना निर्माणका लागि नगरपालिका र कृषि बजार व्यवस्थापन समितिबीच सम्झौता भएको थियो। तर संरचना निर्माण भएको लामो समय बितिसक्दा पनि कोल्ड स्टोर सञ्चालनमा भने आउन सकेको छैन। कैलालीको गोदावरी नगरपालिका 1मा रहेको कृषि उपज थोक बजार अत्तरियामा निर्माण गरिएको कोल्ड स्टोर अलपत्र परेको छ। कोल्ड स्टोरको संरचना निर्माणका लागि नगरपालिका र कृषि बजार व्यवस्थापन समितिबीच भएको सम्झौता अनुसार आर्थिक वर्ष 2075-76 को जेठ मसान्तमा कोल्ड स्टोरको संरचना निर्माण भएको थियो। तर संरचना निर्माण भएको लामो समय बितिसक्दा पनि कोल्ड स्टोर सञ्चालनमा नआउँदा कृषि व्यवसायीहरूलाई समस्या हुने गरेको छ। बजेट अभावको कारण देखाउँदै कोल्ड स्टोरको निर्माण अलपत्र परेको हो।
अब सरकारले सधैँ जति बेला पनि दोस्रो सालको बजेटमा थपिरहेको छु। अब नगरपालिकाले पनि पोहोर साल त्यही बोलेको थियो, हामीले अहिले सालको बजेटमा भ्याउन सकेनौँ, तपाईँले पहिले खबर गर्नु भएन, अब दोस्रो सालको बजेटमा हामी नै बनाउँछौँ भन्ने कुरा भएको थियो।
कोल्ड स्टोर निर्माणका लागि संरचना निर्माण लगत्तै निजी क्षेत्रबाट रकम संकलन गरिएको भए पनि काम गर्न नपाइएको कृषि उपज थोक बजार व्यवस्थापन समितिले जनाएको छ। कोल्ड स्टोर अलपत्र पर्नुमा विशेष गरी सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको कमजोरी रहेको जनाइएको छ। यस वर्ष पनि कोल्ड स्टोर निर्माणका लागि टेन्डर गरिएको भनिए पनि कोल्ड स्टोर निर्माण हुनेप्रति आशंका बढेको छ। प्रदेश सरकारले पहल गरिदिए कोल्ड स्टोर निर्माणमा अब थोरै कामहरू मात्रै बाँकी भएको यता समितिले जनाएको छ।
कोल्ड स्टोर निर्माण गर्ने भनेर हामीले सुरुवात गऱ्यौँ 74मा र अहिलेसम्म त्यो कोल्ड स्टोर निजी पैसा पनि लगानी गर्न नपाउने, नेपाल सरकारको पैसा ले मात्रै त्यो कोल्ड स्टोर बन्ने भएको हुनाले अहिलेसम्म प्रदेश सरकारले हामी बनाउँछौँ बनाउँछौँ भनेर 3 वर्षसम्म हामीलाई आश्वासन दिने, बनाइ नदिने।
यता सुदूरपश्चिम प्रदेशकी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता देवी चौधरीले कोल्ड स्टोर एकदमै आवश्यक रहेको बताउँदै निर्माण कार्य सम्पन्न गर्नका लागि टेन्डर आह्वानको प्रक्रिया अघि बढेको बताउनुभयो। उहाँले यस आर्थिक वर्षभित्र नै कोल्ड स्टोर सम्पन्न गर्ने र कृषि थोक बजारलाई थप व्यवस्थापन गरिनेमा जोड दिनुभयो।
हाम्रो अत्तरियाको जुन कोल्ड स्टोर छ अति नै आवश्यकता हो र फेरि हाम्रो सुदूरपश्चिम प्रदेशको उसमा अलिक ठुलो बजार यही अटरिया नै बजार हो होइन। अब त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर अहिले सङ्घको मटहतमा भए पनि कम्तीमा प्रदेशको भित्र भएर अब प्रदेशले पनि व्यवस्थापन गर्नुपर्छ। हुन त हामीले प्रदेशमा हस्तान्तरण गर्नुपर्छ भन्ने पनि छलफल भइराखेको छ। तैपनि अहिले जस्तै मानौँ हामीले त्यहाँभित्र रहेका कोल्ड स्टोर जस्तै धेरै वर्ष भएको होइन, अब त्यो भएको अब त्यसलाई यो वर्ष नै हामी सम्पन्न गर्नुपर्छ भनेर हाम्रो टेन्डर प्रक्रियाहरू अगाडि बढेर लास्ट जस्तै मानौँ अब हामीले सम्झौता गर्ने उसमा नै छौँ।
35 फुट लामो र 60 फुट चौडाइको उक्त कोल्ड स्टोरमा 8वटा कोठा रहने जनाइएको छ। कोल्ड स्टोरको क्षमता करिब 325 मेट्रिक टन रहेको छ। थोक बजार केन्द्रमा अहिले कोल्ड स्टोर नहुँदा तरकारी तथा फलफूल बिग्रने गरेका कारण किसान तथा व्यवसायीले ठूलो आर्थिक नोक्सानी बेहोर्दै आएका छन्। टिभी टुडे एचडी टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा कैलाली सहकर्मी योगेश जोशीको साथमा अनिल पन्तको रिपोर्ट। सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरको संगालो लिएर हामी पुनः उपस्थित हुने नै छौँ। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म विनिता केसी लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।